समीर भट्ट भर्सेस सुशील श्रेष्ठ भनिरहेको पनि देखिन्छ।
बाघको डमरुलाई जिस्काउनै हुँदैन, या त मारिदिनुपर्छ, तैँले घाइते बनाएर ठुलो भुल गरिस्। समीरलाई पनि मन पराइदिनु भइरहेको छ अडियन्सले, एक्सन स्टारै भन्छ समीरलाई पनि, र साथसाथै मलाई पनि मन पराइदिनु भएको छ। यसलाई मैले एकदम पोजिटिभली लिन्छु।
कम्पेयर चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अब अडियन्सको हातमा छ, अडियन्सले अब कम्पेयरहरू गर्नु भइहाल्छ, त्यो हामीले अब भनेर हुने कुरा होइन, होइन? उहाँहरूलाई त्यो त उहाँहरूको डिसिजन हो सबै।
काम चाहिँ गर्दैन, लकले मात्रै फेभर गरिरहेछ भन्ने कुराहरू आइरहेको हुन्छ क्या, अनि यसले गर्दाखेरि चाहिँ अलि राम्रो चाहिँ लाग्दैन मलाई, नराम्रो लाग्छ यो कुराहरूले गर्दा।
अञ्जनाले अब नामै पञ्जना यति ग्यारेन्टीका साथ भन्न सक्छु कि आउटलमा जति एक्सन छ त्यसको 2 गुणा 3 गुणा धेरै होला एक्सन। चलचित्रले नै अवश्य पनि एउटा नेपाली फिल्ममा एक्सन जनरामा परिवर्तन ल्याउनेछ जस्तो लाग्छ मलाई। के हो के हो?
हो, ठिक ठिक।
तर हामी त अब त्यही हेर्दै हुर्केको हो होइन। फिल्ममा अब विराज दाईको एक्सन, निखिल दाईको एक्सन होइन, राजेश दाईको एक्सन, शिव श्रेष्ठ दाईको एक्सन, त्यहीँबाट इन्सपायर भएर आज हामी एक्सन फिल्म गर्दैछौँ। सो मलाई अझ उहाँहरू फेरि कमब्याक पनि भइरहेछ, निखिल दाईको पनि राम्रो कमब्याक भइरहेछ, सुभाष दाईको यो फिल्मबाट कमब्याक भइरहेछ, सबै फेरि
चाहिँ अब त्यो जादु जस्तो लाग्ने हुन्छ नि त्यो बेलामा, अब आफूले अनि सेटमा गएर गर्नुपर्दा त अनि यस्तो गाह्रो हुने, अनि मलाई कस्तो हो उहाँहरू त कति गाह्रो गरेर काम गरेर आउनु भएको रहेछ। त्यही भएर अहिलेसम्म जुन के भन्छ अरे एउटा नाम इज्जत जुन उहाँहरूले अहिलेसम्म उहाँहरूको अहिलेसम्म छ नि, उहाँहरूले यसरी मेन्टेन गरेर आइराख्नु भएको छ, उहाँहरूमा चाहिँ ऊ एकदमै नै धेरै नै मेहनती हो। अनि पहिला जस्तो आउटलहरूभन्दा चाहिँ अहिले परिवर्तनमा चाहिँ अझै झनै बेटर भएर चाहिँ उसको एक्सन चाहिँ आएको छ, त्यो अझै इम्प्रुभमेन्ट आउँछ, अझै खतरा खतरा हुँदै जान्छ। अनि अझै अब त्यो ट्याग दिने कुरा त त्यो अडियन्सको हातको कुरा हो होइन।
खासमा। अनि एक्सन स्टार मलाई आउटलबाट दिनुभएको हो खासमा। अब त्यो पनि मेकरहरूले नै मैले नराख्नु नै भनेको थिएँ त्यति बेला, नराखौँ हामी एक्सन स्टार, अब कतिको एक्सेप्ट गर्नुहुन्छ अडियन्सहरूले।
एक्सन किङ।
एक्सन किङ होइन, अब नेपाली चलचित्रमै हुन्छु, काम गरिरहेको हुन्छु।
www.majjakotv.com रमाइलो छ।
सुशीलजी, अञ्जनाजीलाई मजाको टिभीमा एकदमै धेरै स्वागत छ।
Thank you, thank you so much.
हस्, thank you दाइ,
आराम हुनुहुन्छ?
एकदमै। हजुर,
म पनि एकदम ठिकठाक छ।
हजुर,
अनि कस्तो भइरहेछ पब्लिसिटी, अब परिवर्तन, देशमा नि परिवर्तन, फिल्म हलमा पनि परिवर्तन, के भइरहेको हो यो खास?
एकदम राम्रो भइरहेछ। हामी हिजो अस्ति झापा पनि गयौँ, झापामा नि रेस्पोन्स राम्रो छ। अनि अडियन्सहरूलाई जे होस्, अडियन्सहरूले ट्रेलर टिजरहरू मन पराइदिनु भइरहेको छ, कमेन्ट पनि एकदम पोजिटिभ छ। र जे होस् अहिले चाहिँ अडियन्सहरूलाई परिवर्तनको बारे थाहा भइरहेछ जस्तो लागिरहेछ। हामीले पनि आफ्नो चलचित्र जति सक्दो अडियन्समाझ पुर्याउने प्रयास गर्दैछौँ।
अञ्जनाजी?
त्यही नै हो, ट्रेलरले गर्दाखेरि चाहिँ अझै बढी रिच भएको हो कि जस्तो लागिरहेछ।
हजुर।
त्योभन्दा अगाडि टिजर पनि मन पराउनु भएको थियो, तर ट्रेलरले गर्दा चाहिँ अझै अडियन्समा चाहिँ परिवर्तन आइरहेछ है भनेर थाहा भइरहेछ कि जस्तो हामीलाई पनि म्यासेजहरू आउँदाखेरि ए थाहा भइरहेको रहेछ भन्ने जस्तो भइरहेछ, खुसी लागिरहेछ त्यो कुराले।
परिवर्तन आउँदैछ भनेर सबै कुरामा, चलचित्र
माघ 9 गते परिवर्तन आउँदैछ,
हजुर
हजुर।
उता देशको परिवर्तन पनि आउँदैछ बिस्तारै।
हजुर
जब टिजर आयो, टिजरले त हुन्छ नि बवालै धुमै मचाएको थियो, बिचमा अलिक सुनसान भयो, त्यस पछाडि अब ट्रेलर खासै नआउला टिजर मात्रै होला भन्ने मान्छेहरूलाई पनि जवाफ राम्रो दियो होइन त।
हजुर हजुर हजुर। टिजर जे होस्, टिजर एउटा भनौँ न आउने बेला धेरैले एकदमै माया गरिदिनु भएको थियो, त्यसैले अनि अब ट्रेलर झनै दामी आउनुपर्छ भनेर हामीले थोरै टाइम लिएर नै बिस्तारै निकालेको ट्रेलर त।
हो। जस्तै अञ्जनाजीको चाहिँ फिल्महरू लगातार ब्लकबस्टर होइन,
ब्लकबस्टर।
अनि कतिले भन्छ नि हिरोइन भनेको चाहिँ सिँगारको सामान जस्तै हुन्छ नि, त्यो पर्दामा एउटा राम्रो देखिने मात्रै होइन, तर उहाँले चाहिँ त्यसलाई ठ्याक्कै त्यो होइन है भनेर प्रुभ गरिदिनु भयो। अनि यो सुन्दा हुन्छ नि मान्छेले यति राम्रो प्रतिक्रिया दिन्छन्, अनि तीमाथि फिल्म पनि हिट भइदिन्छ। कस्तो लाग्छ अञ्जनाजीलाई चाहिँ?
यो हजुरले भनिरहेको जस्तो प्रतिक्रिया आउँदाखेरि चाहिँ अलिकति म त्यो कम्प्लिमेन्ट लिन चाहिँ अलिक गाह्रो हुन्छ मलाई।
हजुर।
तर त्यो बाहेक चाहिँ जस्तो आफूले गरेको कामको त्यो एउटा व्यापारिक हिसाबको सफलता हेर्ने हो भने चाहिँ त्यसले चाहिँ आनन्द मिले जस्तो, खुसी भयो जस्तो चाहिँ हुन्छ। अर्को त्यो यो जस्तो अब ब्लकबस्टर भयो, अनि जस्तो योसँगै जोडिन्छ नि अनि अरू अरू कुराहरू, यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ काम चाहिँ गर्दैन, लकले मात्रै फेभर गरिरहेछ भन्ने कुराहरू आइरहेको हुन्छ क्या। अनि यसले गर्दाखेरि चाहिँ अलि राम्रो चाहिँ लाग्दैन मलाई, नराम्रो लाग्छ यो कुराहरूले गर्दा चाहिँ।
तर तपाईँ धेरै पछि डाँडामा सुशीलजीसँग पाकेको चिउरीमा नाच्नु होला होइन?
पाकेको चिउरी
धेरै पछि होइन, फर्स्ट टाइम होला।
फर्स्ट टाइम नै हो। त्यो माहौल चाहिँ कस्तो हुँदो रहेछ? किनभने तपाईँको त हुन्छ नि अब सारङ्गीमा पनि त्यस्तै, अर्को पुजार साकी पनि त्यस्तै होइन, अनि त्यो डाँडामा ल सपना पुरा भयो टाइपको भयो कि के हो?
हजुर हजुर
कता कता न्युज आइरहेको थियो नि डाँडामा नाच्नेवाला खेल्न मन छ।
होइन छैन, छैन छैन, स्टिल त्योवाला सपना चाहिँ पुरा भएको छैन। त्यो चाहिँ अझै राम्रोवाला जस्तो लार्जर देन लाइफवाला, त्यो चाहिँ अलिअलि कता कता हुन्छ नि ल चित्त बुझाउँ टाइपको चाहिँ साडीसम्मको कुरा चाहिँ
हजुर।
साडी उडाउन पाएको छैन।
साडी उडाउनु भएको छैन।
सुशीलजी चाहिँ अब इन्सपेक्टरसँग रोमान्स गर्दाको कस्तो भयो अञ्जनाजीसँग पहिलोचोटि?
हजुर। अञ्जनासँग काम गर्ने एकदमै सजिलो, एकदमै सपोर्टिभ होइन, घुलमिलिहाल्ने। अनि जे होस् अब एक्टरहरूमा गिभ एन्ड टेक चाहिन्छ, सो अञ्जनाले चाहिँ एकदमै साथ दिने भनौँ न काम गर्दा एकदम सजिलो छ अञ्जनासँग काम गर्न। त्यसैले सायद अञ्जनाले भनौँ न सिनियर कलाकारहरू धेरैसँग काम गर्नुभएको छ, रिपिट पनि भइरहनु भएको छ, त्यसैले उहाँलाई फेरि पनि लिनुहुन्छ जस्तो लाग्छ मलाई डिरेक्टरहरूले, सजिलो छ भनेर।
त्यही त, त्यही भएर एकदम बजारमा सबैभन्दा अहिले चल्तीको उहाँलाई राख्यो कि फिल्म ब्लकबस्टर भन्ने चर्चा हुन्छ नि त।
अब उहाँलाई राखे कि ब्लकबस्टर भन्दा उहाँको काम पनि मन पराउनुहुन्छ अडियन्सहरूले, अनि उहाँलाई राख्यो भने उहाँ चाहिँ अरूको लागि लक हो जस्तो लाग्छ मलाई, मेकरको लागि होइन।
हो हो हो, तीमाथि पनि कता सुनिरहेको थिएँ मैले प भन्ने शब्द एकदम राम्रो हुन्छ।
अञ्जनाले अब नामै पञ्जना राखे होइन, त्यो एउटा भनौँ न जोक, पप हाप्छ भनेर,
पप हाप्छ भनेर।
प प्रति प्रभाव राम्रै छ।
प्रभाव, पप प्रति प्रभाव।
सुशीलजीको चाहिँ एक्सनमा जब तपाईँ टर्न हुनुभयो फेरि बेग्लै माहौल छ तपाईँको।
हजुर हजुर
आउटलले व्यापक बजारमा एकदमै राम्रो प्रतिक्रिया पायो। त्यस पछाडि हामी हल हल जाँदा पनि त्यतिखेर एकदमै राम्रो हुन्छ नि, तपाईँ मात्रै होइन हरेक कलाकारको राम्रो प्रतिक्रिया दर्शकहरूले दिइराख्नु भएको थियो।
हजुर हजुर क्यारेक्टर हजुर।
यसमा चाहिँ कस्तो छ एक्सनको धेरै चर्चा भइरहेछ, कस्तो छ?
एक्सन त जस्तो आउटलमा मलाई अडियन्सहरूले धेरै माया गरिदिनु भयो, एक्सन एकदमै रुचाइदिनु भयो, त्यही अडियन्सहरूले नै धेरै माया एक्सन मन पराइदिनु भएकोले नै मैले फेरि एक्सन फिल्म गरेको हो।
हो हो हो
र परिवर्तनमा चाहिँ म यति ग्यारेन्टीका साथ भन्न सक्छु कि आउटलमा जति एक्सन छ त्यसको 2 गुणा 3 गुणा धेरै होला एक्सन, किनभने आउटलमा हामीले लगभग कति 5-6 डेज गऱ्यौँ होला एक्सन, तर परिवर्तन हामीले 26 डेज गरेको,
हो हो हो
26 दिन एक्सन गरेको। त्योभन्दा अब आउटलमा जति एक्सन देखेको थियो त्यसको अझै एडभान्स भनौँ न, अनि साउथ प्याटर्न पनि छ, रियलिस्टिक फाइट पनि छ, सबै मिक्स छ।
हो
जस एक्सन चाहिँ एकदमै भरपुरले हेर्न पाउँछ जस्तो लाग्छ मलाई अडियन्सले परिवर्तनमा।
अञ्जनाजीको नि एक्सन देखिएको छ, अलिकति एउटा सिन टक्क खतरा देखिएको छ। एक्सन फिल्म चाहिँ गर्न तपाईँलाई कतिको मन थियो? यसमा पुरै एक्सन छ कि तपाईँको के छ?
छ अलिअलि, जे होस् मजाले नै देख्ने गरेर नै छ एक्सन चाहिँ।
पुलिस इन्सपेक्टर हो अब
इन्सपेक्टरहरू छ, अलिअलि त भइ नै हाल्छ। गाह्रो त एकदमै नै गाह्रो भयो काम गर्नलाई। अब यता क्यारेक्टर आर्टिस्ट नै भएर काम गरिरहेको हो नि त, क्यारेक्टरमा काम गरिरहेको मान्छे, अब त्यो जनरा नै छुट्टै भयो।
हो
अनि फेरि त्यो जस्तो अब केटा मान्छेहरू त नर्मली जिमहरू गइरहेको हुन्छ, उ गरिरहेको हुन्छ, उनीहरूको बडी पनि त्यस्तै हुन्छ होइन।
हो
सो फाइट सिनहरू गर्न त्यस्तो गाह्रो पनि हुँदैन। सो हामीलाई चाहिँ प्रपर ट्रेनिङ नै चाहिन्छ जस्तो कि, अनि त्यो ट्रेनिङ पनि लिन पाएन, त्यति बेला टाइम पनि भएन। अनि एक्कासी त्यो एक्सन गर्नु पर्दाखेरि त एकदमै गाह्रो भयो भनौँ न। ए मेरो त फर्स्ट डे एक्सन, मैले भर्खर सम्झेँ त्यो कुरा, फर्स्ट डे एक्सन गर्ने भनेर सेटमा गएँ होइन, अनि मिल्दै नमिलिरहेको क्या, केही पनि मिलेको छैन जस्तो होइन।
हजुर।
अनि मलाई 2 दिन पेमाले चाहिँ जुन होटलमा चाहिँ हामी बस्थ्यौँ त्यही होटलमा चाहिँ 2 दिन अझै ट्रेनिङ गराएर चाहिँ अनि बल्ल मेरो सुट भएको थियो।
यो हो र
झापामै सुटिङ भएको कि कता हो?
विराटनगर र झापा,
विराटनगर झापा।
ए
विराटनगरमा चाहिँ 15 दिन जति, अनि त्यहाँ पछाडि बाँकी चाहिँ झापामा।
स्टार्टिङ चाहिँ हामीले विराटनगरबाट गऱ्यौँ, किनभने विराटनगरमा एकदमै हेभी सिन थियो, एउटा क्लाइमेक्स सिनै भनौँ न, क्लाइमेक्सै थियो।
हो।
त्यहाँ लगभग 15-16 डेज जति क्लाइमेक्स फाइट गरेर चाहिँ अनि झापातिर आयौँ हामी।
अनि त्यो टेम्पो सेम्पो सब उडाइदिएको अनुभव चाहिँ कस्तो भयो?
त्यो एकदमै रमाइलो भनौँ न, त्यो मेरो लागि पनि नयाँ अनुभव थियो त्यसरी टेम्पो नै उडाउने भनेर।
हो हो
जे होस् हाम्रो फाइट डिरेक्टरले नयाँ कन्सेप्ट ल्याउनु भएको थियो, अनि मलाई नि गर्न मजा आयो त्यो। त्यो अब त्यति बेला त एकदम गाह्रो थियो गर्नलाई।
हो
त्यो जति हामीले फिल्ममा एक सर्टमै देख्छौँ, एक लात हानेर ट्याक्क टेम्पूको छत उड्ने जुन देखिरहेछौँ, त्यति बेला त्यति गर्न लगभग दिनभर लाग्थ्यो, किनभने त्यो टाइमिङ मिलाउनु पर्थ्यो होइन, मान्छे उडेर त्यहाँ जानु पऱ्यो।
अँ अँ अँ।
जे होस् त्यो नयाँ अनुभव एकदमै सायद अडियन्सहरूले पनि माघ 9 गते परिवर्तन हेरेपछि त्यो फाइट सिक्वेन्स इन्जोय नै गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
सेटमा चाहिँ कस्तो कस्तो हुन्थ्यो माहौल? अञ्जनाजी, तपाईँ होइन, अनि श्रीजी हुनुभयो, अनि डाइरेक्टर पुरानो डाइरेक्टर हुनुहुन्छ होइन, कस्तो हुन्थ्यो माहौल?
हजुर, पुरानो हजुर।
एक्सनको हुँदा त अब हुन्छ नि प्रेसरमै होला, जिउ दुखिरहेको होला होइन, कस्तो हुन्थ्यो माहौल?
माहौल त रमाइलो थियो एकदमै। अब सबैजना घुलमिलिसकेको थियो, अनि अब एकअर्कासँग अब कसले इनपुट पनि दिन्थ्यो, हामी आफै पनि यस्तो पनि गरौँ भने उहाँहरूले पनि भन्नुहुन्थ्यो।
हजुर।
अनि जे होस् एकदमै एउटा हाँसी मजाक गरेर नै, अब फिल्ममा पो रिसाएको हो त, रियलमा त हामी सबै साथीभाइहरू नै हो नि। अनि जे होस् एकदमै रमाइलो माहौल, हाँसी मजाकमै टाइम जान्थ्यो, टाइम गएको थाहा पनि हुँदैन थियो, किनभने हामीले लगभग झापामा 60 दिन सुटिङ गऱ्यौँ। 60 दिन पनि कति चाँडो गयो त्यो अत्तो पत्तो नै भएन।
अँ
अनि हाम्रो विजय दाई डिरेक्टर, उहाँ पुरानो डिरेक्टर हुनुहुन्थ्यो, तर अहिले हाम्रो यङ डिरेक्टर जस्तो नवराज दाई पनि हुनुहुन्थ्यो, चिफ एडी।
अँ
सो उहाँले सबै सुन्नुहुन्थ्यो।
अँ
अब एकअर्काको विजय दाईको एक्सपिरियन्स र नवराज दाई अहिलेको जेनेरेसनको भनौँ न, अहिलेको एकदम चल्दो बल्दो चिफ एडी हुनुहुन्छ, उहाँको दुईजनाको कोअर्डिनेसन पनि एकदम राम्रो थियो।
अँ।
विजय दाईले पनि सुन्ने, नवराज दाईले पनि सुन्ने, अनि यसरी एक्सपिरियन्स र अहिलेको जेनेरेसन मिलेर एउटा राम्रो प्रडक्ट, राम्रो चलचित्र बनाउने प्रयास गरेको छौँ हामीले।
अञ्जनाजी, त्यस्तो मेमोरीहरू के छ यो फिल्मलाई लिएर सुटिङतिर?
धेरै छ त्यस्तो कुराहरू त, कति धेरै छ। जस्तो सुटकै बेलामा त्यो जुट मिलको बेलामा नै कति गाह्रो हुन्थ्यो नि त, त्यो एभ्री डे जाँदाखेरि चाहिँ कहिले सकिन्छ कहिले सकिन्छ हुने क्या, त्यो गाह्रो भएकोले
अँ
गर्मी
गर्दाखेरि चाहिँ गर्मी,
अँ
42 43 डिग्री थियो।
यस्तो गर्मी, त्यो एकदम सफोकेटिङ के त्यो भित्र, अनि नेटवर्क पनि नआउने फेरि, अनि अर्कैवाला गर्मी थियो क्या त्यति बेला।
विराटनगरको जुट मिल। अँ अँ अँ
अनि कतिवटा अब जस्तो सेटमै पनि अब बुद्धि दाईहरू भइसके पछाडि यत्तिकै पनि रमाइलो हुने, बुद्धि
अँ
के हामी हुँदा चाहिँ रमाइलो हुँदैन थियो होइन?
दाई आइसकेपछि रमाइलो हुन्थ्यो। अनि फेरि बुद्धि दाई, अनि म चाहिँ
के यार,
अँ
के यस्तो?
बुद्धि दाई कहिले आउनुहुन्छ भनेर छ धेरै नै जस्तो यही भन् के चाहिँ
तर म ठ्याक्कै एउटा कुरा याद आयो कि त्यति बेला सुटिङ बेला त्यो जुट मिलमा त्यो फाइट सिक्वेन्स, त्यो गर्मी थियो नि त, अनि त्यो 30 वर्ष कति 30-40 वर्षदेखि बन्द थियो, 30-35 वर्षदेखि त्यो बन्द मिल।
अँ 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 अँ
अब त्यहाँ के हुन्छ भने त्यहाँ अब पुरानो पुरानो फलामको सबै मसिनहरू थियो नि त, त्यो खिया लाएर सबै भुइँमा झरिसकेको थियो, धुलो धुवाँ होइन, पुरै गर्मीले तात्तिने।
अँ अँ ख्याल आएको। अँ
अनि त्यहाँ फाइट गर्दा त चल्नु पऱ्यो, अनि त्यो धुलोहरू उड्ने, अनि उडिसकेपछि त्यो सास फेर्नै नसक्ने क्या।
अँ अँ
अनि त्यो सास फेर्नलाई एकछिन त्यो फाइटमा त एकदमै एनर्जी जान्छ, स्ट्यामिना चाहिन्छ, अनि छेउमा आएर बाहिर निस्केर एकछिन सास फेरेर अनि फेरि भित्र जानु पर्थ्यो।
अँ अँ
त्यो धुलो अब कति त खाइयो पनि होला, कति भित्र गयो होला, अब टिटानस सिटानस पनि लाग्यो थाहा छैन अब किन त्यो अब फलाम हो नि, त्यो सानो खिया रस्टेड फलाम हो नि त, त्यो रस्टेड भइसकेको त अभियसली त्यो सास त्यो हावामा त गयो होला भित्र, सास फेर्नै गाह्रो जे होस्।
अँ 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 गयो होला केही न केही होइन।
तर सायद अब त्यो माघ 9 गते अडियन्सहरूले त्यो फाइटहरू हेरेर होइन, अब कलाकारको आफ्नो काम देखेर हाम्रो झापाको कति कलाकार सुभाष दाईको कमब्याक छ, सुभाष मेचे दाईको, उहाँ नि एक्सनको सुपरस्टारै हो पहिला होइन।
सुभाष दाई, अँ अँ उतातिर फेरि उहाँको नामै बेग्लै। अँ अँ
सुभाष दाई त मलाई त सुभाष मेचे दाईको चाहिँ अब जे होस् झापामा सबैले मान्नुहुन्थ्यो उहाँलाई
सुभाष मेचे दाई,
अँ
होइन, एकदमै हेल्पफुल पनि, अब उहाँ सिनियर कलाकार भए तापनि अनि काम गर्न एकदमै सजिलो, अब भाइ नै भन्नुहुन्थ्यो, अञ्जनालाई बहिनी नै भन्नुहुन्थ्यो, उहाँसँग केही घमण्ड केही थिएन।
अँ
अब सरोज दाई भयो, सरोज दाई हुनुहुन्थ्यो, सरोज दाई त काठमाडौँमा होइन, अब यस्तो सिनियर कलाकारसँग सरोज दाई, करिश्मा दिदी, अनि अर्को हाम्रो पुकार दाई है, हेमन्त
अँ अँ
हेमन्त बुढाथोकी।
दाई, अनि जे होस् उहाँ फर्स्ट टाइम हो म पनि यस्तो सिनियर कलाकारसँग, यति धेरै सिनियर कलाकारहरूसँग काम गर्न पाएको।
अँ।
त्यसैले जे होस् त्यो उहाँहरू सिनियर भए तापनि एकदमै एउटा राम्रो इन्भाइरोमेन्टमा काम गर्न पाउँदा मलाई चाहिँ एकदमै खुसी लागेको छ।
अञ्जनाजीलाई चाहिँ पुरानो कलाकारहरूसँग कस्तो, करिश्माजी, सरोज दाई, हेमन्त दाईहरूसँग कस्तो मेमोरी भयो?
अनि एकदम ग्रेटफुल फिल हुन्छ उहाँहरूसँग जसरी काम गर्नु पाउँदा। अनि सरोज सरसँग त मेरो त्यस्तो सिनै थिएन, उहाँसँग त मैले भेट्दा पनि भेटिनँ साँच्ची सेटमा उहाँलाई। अनि करिश्मा म्यामसँग चाहिँ झापामा नै सुटहरू सिन हुँदैन थियो, त्यही पनि मजाको हुनुहुन्छ उहाँ पनि, हुन्छ नि एकदमै डाउन टु अर्थ। अनि त्यो पुरानो कलाकारहरूको काम गर्ने तरिका नै छुट्टै हुन्छ नि त।
हो
अनि उहाँलाई हेरिराख्दाखेरि कति कुराहरू चाहिँ थाहा पाउँछ, सिक्न पाइन्छ। जस्तो सिनियर आर्टिस्टहरूसँग काम गर्दाखेरि त खासमा हुने नै त्यही नै हो नि त। जस्तो उहाँहरू चाहिँ कति कुराको एक्सपिरियन्स हुन्छ उहाँहरूसँग, अनि उहाँहरूबाट के के राम्रो कुराहरू छ त्यो आफूले लिने हो।
हो।
कति कुराहरू त्यस्तो थियो जुन हामीले लियौँ भनौँ न उहाँहरूबाट काम गर्दाखेरि।
जस्तै ट्रेलरमा पनि देखाइदिइरहेको छ त्यो विराटनगर जुट मिल, त्यो त के अरे राजनीति परिवर्तनको हुन्छ नि सुरु पनि त्यो हुन्छ नि, विराटनगर जुट मिलको त्यहाँको कामदारहरू पुरानो त्यो
हजुर। हो नि,
हो,
राजनीति र अहिले फिल्म सुटिङ हुँदा यता अर्को परिवर्तनको राजनीति
परिवर्तन
हजुर,
भनेपछि यो संयोगले नयाँ इतिहास त लेख्न लागिरहेको होइन होइन
अवश्य पनि।
हामी पनि त्यही ऐतिहासिक होस् भन्ने चाहन्छौँ।
अब त्यो सबै कोइन्सिडेन्स, अब यो सबै कोइन्सिडेन्स हो खासमा।
संयोगहरू।
अब हेरौँ न, यो चलचित्रले नै अवश्य पनि एउटा नेपाली फिल्ममा एक्सन जनरामा परिवर्तन ल्याउनेछ जस्तो लाग्छ मलाई। के हो के हो?
हो, ठिक ठिक।
सल्लाह गरी गरी होइन।
होइन, अवश्य पनि हेरौँ।
भनेपछि अब एक्सनको कुरा गर्ने भने कसरी लिनुहुन्थ्यो सुशीलजी, अञ्जनाजी? पुराना त हुन्छ नि यस्तै फिल्महरू बेसी चल्थ्यो नि एक समय चाहिँ, जब निखिल उप्रेती, विराज भट्ट दाईहरूको टाइम थियो, अनि ती फिल्महरूलाई कसरी लिनुहुन्थ्यो?
हजुर। हजुर।
सुशीलजी त लभ स्टोरी फिल्ममा एक समय जमेर आउनुभएको होइन, कसरी लिनुहुन्थ्यो एक्सन फिल्महरूलाई चाहिँ?
अहिले पनि चलिरहेछ उहाँहरूको, अहिले पनि त एक्सन मन पराउँछ।
हो
जस्तो विराज दाईको बाह्र गाउँ भयो, स्टिल निखिल दाईको अगाडिको फिल्महरू पनि मन पराएकै हो।
हो हो
अब कति कमर्सियल कुराहरू अब कति चल्ने नचल्ने त्यो आफ्नो ठाउँमा छ, धेरै कुराले असर पार्छ। तर हामी त अब त्यही हेर्दै हुर्केको हो होइन।
हो
फिल्ममा अब विराज दाईको एक्सन, निखिल दाईको एक्सन होइन, राजेश दाईको एक्सन, शिव श्रेष्ठ दाईको एक्सन, त्यहीँबाट इन्सपायर भएर आज हामी एक्सन फिल्म गर्दैछौँ।
हो
सो मलाई अझ उहाँहरू फेरि कमब्याक पनि भइरहेछ, निखिल दाईको पनि राम्रो कमब्याक भइरहेछ, सुभाष दाईको यो फिल्मबाट कमब्याक भइरहेछ, सबै फेरि ब्याक। किनभने अडियन्सलाई चाहिँ त्यो पहिलाको स्टाइलै मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो
त्यसैले अनि जे होस् स्टिल उहाँहरूको धेरै फ्यान फलोवर्स छ नि। अहिले पनि हेरौँ न, इभन हाम्रो ट्रेलर आउँदा पनि त्यो निखिल दाई विराज दाईको त नामै छुटिँदैन, उहाँहरू एक्सन किङ भनेर, त्यो हामीले पनि मान्छौँ उहाँहरू एक्सन किङ भनेर। सो अडियन्सहरूलाई स्टिल मनपर्छ जस्तो लाग्छ, त्यो पुरानो भएको छैन, त्यो स्टिल अझै मन पराइरहनु भएको छ जस्तो लाग्छ मलाई त्यो एक्सनहरू चाहिँ उहाँहरूको।
अञ्जनाजीलाई चाहिँ पुराना एक्सन फिल्महरू कसरी लिनुहुन्थ्यो बच्चा हुँदाखेरि?
हजुर, एकदम धेरै मैले एक्सन मुभी हेरेको चाहिँ निखिल सरको हो कि। अनि त्यो बेलामा हेरिराख्दाखेरि चाहिँ अब त्यो जादु जस्तो लाग्ने हुन्छ नि त्यो बेलामा। अब आफूले अनि सेटमा गएर गर्नुपर्दा त अनि यस्तो गाह्रो हुने, अनि मलाई कस्तो हो उहाँहरू त कति गाह्रो गरेर काम गरेर आउनु भएको रहेछ। त्यही भएर अहिलेसम्म जुन के भन्छ अरे एउटा नाम इज्जत जुन उहाँहरूले अहिलेसम्म उहाँहरूको अहिलेसम्म छ नि, उहाँहरूले जसरी मेन्टेन गरेर आइराख्नु भएको छ, अडियन्सले जसरी उहाँहरूलाई लिनुहुन्छ, त्यो चाहिँ उहाँहरूको त्यो मेहनत पसिनाले नै त्यो कमाएको नै हो रहेछ भनेर चाहिँ मैले आफूले काम गर्दाखेरि चाहिँ अझ मजासँग थाहा पाएँ भनौँ न, एकदम छर्लङ्ग भएर।
सुशीलजीलाई पनि एक्सन स्टार भनेर दिएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिलेको हुन्छ नि युथमा चाहिँ एक्सन स्टार सुशील श्रेष्ठ हो?
होइन, त्यसरी ट्याग दिनु यसरी हामीसँग त्यो राइट चाहिँ छैन जस्तो कि कसैलाई यसरी ट्याग दिनु गर्नु, झन् कलाकार भएर त मेरो को एक्टर भए पनि मैले उसलाई त्यसरी ट्याग दिनु मसँग त्यो राइट चाहिँ छैन।
हजुर। हो
एकदमै राम्रो एक्सन गर्ने चाहिँ हो उसले, एकदमै नै राम्रो काम गर्छ अनि एकदमै नै मेहनती छ।
हो
जस्तो मैले देखिरहेको, मैले काम गरिरहेकोहरूमा चाहिँ अब मैले त्यसरी एक्सन मुभी पनि गराएको थिइनँ, फेरि अरू एक्टरहरूले कसरी काम गर्नुहुन्छ मलाई त्यो पनि थाहा छैन। तर मैले जे जति आफूले नजिकको सर्कलबाट थाहा पाएको छु के कसरी काम हुन्छ, कसले कसरी काम गर्छ, कति मेहनत गर्छ भनेर, उहाँहरूमा चाहिँ ऊ एकदमै नै धेरै नै मेहनती हो। अनि पहिला जस्तो आउटलहरूभन्दा चाहिँ अहिले परिवर्तनमा चाहिँ अझै झनै बेटर भएर चाहिँ उसको एक्सन चाहिँ आएको छ। त्यो अझै इम्प्रुभमेन्ट आउँछ, अझै खतरा खतरा हुँदै जान्छ। अनि अझै अब त्यो ट्याग दिने कुरा त त्यो अडियन्सको हातको कुरा हो होइन।
हो।
सो एकदमै नै राम्रो एक्सन गर्ने हिरो चाहिँ हो सुशील श्रेष्ठ।
सुशीलजीलाई चाहिँ एक्सन स्टारको ट्याग कस्तो लाग्छ?
हजुर। होइन, ट्याग त मैले कहिले खोजेको पनि छैन खासमा, मलाई ट्यागै दिनुपर्छ भन्ने मैले कहिले, मलाई त अडियन्सहरूले जे होस् मन पराइदिए पुग्छ मेरो काम भनौँ न, मैले जति पनि एक्सन गर्छु त्यति नै मन पराइदिए पुग्छ। एक्सन स्टारहरू त मैले कहिले पनि त्यसरी सोच्दै सोचिनँ खासमा। अनि एक्सन स्टार मलाई आउटलबाट दिनुभएको हो खासमा।
हो।
अब त्यो पनि मेकरहरूले नै मैले नराख्नु नै भनेको थिएँ त्यति बेला, नराखौँ हामी एक्सन स्टार, अब कतिको एक्सेप्ट गर्नुहुन्छ अडियन्सहरूले होइन, एक्सेप्ट गर्नुहुन्छ हुँदैन थाहा छैन, तर होइन सुशीलजी तपाईँको यसमा एकदमै राम्रो काम भएछ, यो राख्नुपर्छ, एक्सेप्ट गर्नुहुन्छ भनेर राखिदिनु भएको। अनि अहिले आएर अडियन्सहरूले एक्सेप्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। एक्सन स्टार भन्दा नि उहाँहरूको माया नै सबैभन्दा ठुलो कुरा हो मेरो लागि चाहिँ।
तर अडियन्सहरूले एक्सेप्ट गरे जस्तो लाग्छ, किनभने पछिल्लो समय समीर भट्ट र सुशील श्रेष्ठ चाहिँ एक्सन स्टार हो भन्ने खालको हुन्छ नि।
हजुर।
त्यो बेलामा विराज भट्ट, निखिल उप्रेती हुनुहुन्थ्यो भने अहिलेको यो समयलाई काँध हालेर अघि बढाउने भनेको त्यसरी लिनु हुँदो रहेछ धेरैले चाहिँ।
हजुर, माया गरिदिनुहुन्छ अडियन्सहरूले। हजुर, माया गरिदिनुहुन्छ, त्यही नै ठुलो कुरा हो हाम्रो लागि त।
अब फिल्ममा हुन्छ नि के त्यस्तो इन्ट्रेस्टिङ कुराहरू छ होइन, अहिलेको युथहरूले कतिको मन पराउला। त्यो टिजर ट्रेलरमा त एकदमै धेरै प्रतिक्रिया बवाल बवाल आएको छन्, साउथ लेभलको एक्सन नेपालमा पहिलोचोटि भन्ने खालको।
हजुर। हजुर,
अनि के इन्ट्रेस्टिङ छ अहिलेको युथहरूको लागि यो फिल्म?
यो चलचित्र खास परिवर्तन चलचित्र चाहिँ खासमा अहिलेको युथहरूलाई नै टार्गेट गरेर बनाएको फिल्म हो र यसको मेन गुदी भन्छौँ या मेन भनेको कन्टेन्ट नै हो।
हो।
देशमा भइरहेको घटनालाई जुन चाहिँ रियल परिस्थितिलाई नै आधार बनाएर बनाएको चलचित्र हो यो एउटा। यो कथा, यो चलचित्र हाम्रो मात्र होइन, यो तपाईँको पनि कथा हो, यो हामीले देखिराखेको नै कथा हो। अनि अब सायद परिवर्तन चलचित्र अडियन्सहरूले हेर्नु भएपछि अब दिमागमा होइन, म एज अ इन्डिभिजुअल, म एउटा नागरिक भएर के चाहिँ परिवर्तन ल्याउन सक्छु भन्ने यति सोच मात्र अडियन्सको दिमागमा आयो भने होइन, मस्तिष्कमा आयो भने यही नै हाम्रो लागि सफलता हो जस्तो लाग्छ मलाई चाहिँ।
सरी।
र माघ 9 गते हाम्रो चलचित्र परिवर्तन रिलिज हुँदैछ होइन, एकचोटि गएर हेरिदिनु होला होइन, महसुस गरिदिनु होला परिवर्तन चलचित्रलाई।
हुँदैछ।
र परिवर्तन एउटा चलचित्र परिवर्तन र देशको परिवर्तनको हिस्सा बनिदिनु होला। के हो?
कतै अब यो चुनावमा उठ्ने उ त होइन नि, टिकट कतैबाट सेपरेट केही भइरहेछ कि?
त्यस्तै लाग्यो मलाई पनि सुन्दाखेरि।
हजुर हजुर,
अब चुनावमा यो जेनजी माहौलपछि चुनावमा उठ्ने त होइन नि तपाईँ कतै?
ए होइन होइन, चुनावमा त चुनावमा मभन्दा धेरै एक्सपर्टिजहरू हुनुहुन्छ, धेरै प्रोफेसनल होइन। अब वर्षौँदेखि, वर्षौँ पनि होइन, 10 वर्ष, 20 वर्ष, 25, 30, 50 वर्षदेखि लागेको, अलरेडी 50 वर्षदेखि लागेको मानिसहरू हुनुहुन्छ। सो उहाँहरू नै यसको लागि ठिक हुनुहुन्छ। म त as a individual directly indirectly मैले सपोर्ट गर्ने त छँदैछ, तर म चाहिँ यो फिल्डको लागि होइन, चुनाव पोलिटिकल भनौँ न, यसको लागि चाहिँ होइन।
अञ्जनाजी, अब हुन्छ नि यो फिल्म परिवर्तन अनि अहिले देशको परिवर्तन भइरहेको यो माहौल, अनि बालेनजी हुन्छ नि, रविजी, उहाँहरूको यो परिवर्तनको लागि अघि बढ्नु भएको छ नि, कसरी हेरिराख्नु भएको छ तपाईँले चाहिँ?
अब खासै यो पोलिटिकलको कुरामा बोल्न चाहिँ अलिक अप्ठ्यारो हुन्छ जस्तो, तर जसरी उहाँहरू आइराख्नु भएको छ त्यसले गर्दाखेरि चाहिँ अलिकति ल अब चाहिँ केही हुन्छ कि भनेर एउटा झिनो आश हुन्छ नि, अब चाहिँ साँच्चीकै परिवर्तन हुन्छ भनेर त्यो आशा पलाएको छ।
हजुर।
त्यो आशा चाहिँ निराशामा चाहिँ नबदलियोस्, म चाहिँ त्यही नै प्रे गर्छु भनौँ न।
र उहाँहरू यसमा धेरै वर्ष स्टडी गरेर अब विज्ञ भएरै आउनुभयो होला। र हामीलाई त अब हामी विज्ञ होइन नि त, हामी त कलाकार फिल्डमा लागिरहेको, अनि यता सबैमा त लाग्न सकिन्न। अब हामी त अब डाइरेक्टली इन्डाइरेक्टली उहाँहरूको कुराहरू सुनेर उहाँहरूको एजेन्डा, उहाँहरूको के छ त्यसमै हामीले डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्ने हो। अरू त अब हामीले के गर्न सक्छौँ र?
माघ 9 गते परिवर्तन होइन?
परिवर्तन परिवर्तन हुँदैछ।
माघ 9 गते त परिवर्तन त हामी त चलचित्रबाट परिवर्तन ल्याउँछौँ।
अब सुटिङ भएको झापामा होइन, तपाईँ झापाकै इन्सपेक्टर होला।
हजुर हजुर हो।
अब झापामा यस्तो माहौल छ कि केपी ओली भर्सेस बालेन शाह,
ए हजुर
अनि यो चाहिँ कसरी हेर्नुभएको छ?
कन्फर्म भयो र?
कन्फर्म भएको?
हो र?
हजुर।
अब कसरी हेरिराख्नु भएको छ अब झापामा कसले जित्ला?
होइन, त्यसरी मैले त्यसरी त केही पनि सोचेर त्यस्तो हेरेकै छैन जस्तो, तर अब जे हुन्छ राम्रै हुन्छ होला। नयाँले अवसर पायो भने चाहिँ राम्रो भन्छु म चाहिँ होइन, किनभने चेन्जेस आउने भएको भए उहाँ जति पनि क्यान्डिडेटहरू योभन्दा अगाडिको हुनुहुन्थ्यो, चेन्जेस आउने भएको भए यो अहिलेसम्म धेरै कुराहरू भइसक्थ्यो।
हजुर।
सो अहिलेसम्म केही पनि चेन्जेस आएन भने अब नयाँहरूले अवसर पाएर चाहिँ अब चाहिँ चेन्जेस आउँछ, त्यो परिवर्तन आउँछ भनेर चाहिँ अब आशा गर्न सक्छौँ हामी, त्यही आशा चाहिँ गरिरहेको छु।
अहिलेको लागि चाहिँ माघ 9 गते भनौँ न परिवार।
परिवर्तन।
हाम्रो प्रड्युसर पनि झापाको हुनुहुन्छ, दीपक शिवाकोटी, सायद उहाँले जित्ला परिवर्तनबाट।
उहाँले चाहिँ कसलाई भोट हाल्नुहुन्छ होइन? त्यो चाहिँ हुनसक्छ। अब सुशीलजीको एक दशक भयो होइन इन्डस्ट्रीमा आएको, अस्ति स्वस्तिमाजीले नै स्टाटस लेख्नुभयो, एक दशक सँगै आउनुभएको नि त, कसरी हेर्नुभयो यो एक दशकभित्रमा, कसरी बुझ्नुभयो?
अब भयो। हजुर हजुर हजुर।
धेरै कुराहरू सिक्ने मौका पाएँ भनौँ न। अनि अब टाइम गएको अत्तो पत्तो हुँदैन रहेछ खासमा। मलाई त्यो 2020बाट चाहिँ 2025 कति चाँडो गयो, त्यो टाइम चाहिँ सबभन्दा फास्ट गयो जस्तो लाग्छ। धेरै साथीभाइहरू भेटेँ, धेरैजनासँग सङ्गत गर्ने मौका पाएँ र धेरै भनौँ न उहाँहरूसँग पनि धेरै कुराहरू सिक्ने मौका पाएँ। जे होस् एउटा लाइफ भनेको नै अब एउटा लर्निङ प्रोसेस हो जस्तो लाग्छ। सो यही नै हो, धेरै कुराहरू सिक्ने मौका पाएँ, सिक्दैछु। सायद अब बुढो बुढो हुन्जेलसम्म पनि सिक्छु होला।
अब 10 वर्षको यो कुरा भयो, अबको 10 वर्षपछि चाहिँ सुशील श्रेष्ठ कस्तो अवस्थामा हुनुहुन्छ होला?
एक्सन किङ।
एक्सन किङ होइन, अब नेपाली चलचित्रमै हुन्छु, काम गरिरहेको हुन्छु। 10 वर्ष होइन, अबको 20, 25, 30 वर्षसम्म पनि नेपाली चलचित्रमै काम गरिरहेको हुन्छु, जबसम्म आफूले सक्छ। आफूले अब छानिसकेको बाटोमा आफ्नो पुरै योगदान दिन्छु।
यो पुरानो
के भयो?
योगदान दिन्छु।
के हो? अति अति डिप्लोमेट भयो।
भएन, परिवर्तनमा चाहियो भनेको
योगदान दिन्छु।
अनि के छ नि?
हो ल, ठिक ठिक
हल्का राजनीतिवाला टोन आइरहेछ कि परिवर्तन।
अब परिवर्तन हो नि त, परिवर्तन हो नि त।
ठिक।
त्यो म जे भने नि हाँस्छ अरू। ल
दाइ कस्तो सुन्ने एकदमै ऊ पोलिटिकल एउटा पार्टीको
के योगदान?
हल्का हुन्छ नि,
लागि एकदम राइट क्यान्डिडेट हो नि होइन?
एकदमै राइट हुन्छ नि।
होइन होइन, पोलिटिकल
अझ के अरे पुराना उपलब्धिहरूलाई संस्थागत गर्दै अबको दिनमा टाइपको। अब अञ्जनाजीको महापुरुषबाट इन्ट्री गर्नुभयो होइन, त्यतिखेर तपाईँ हुन्छ नि भर्खर आउनुभएको अञ्जना, अहिलेको त हुन्छ नि स्टार अञ्जना भइसक्नु भएको छ।
हजुर हजुर, त्यस्तो त केही होइन दाइ। हजुर,
अहिलेको स्टार अञ्जनालाई त्यो अञ्जनालाई भेट्नु भने के भन्नुहुन्थ्यो होला?
के भन्छु होला त्यस्तो
यो गलत, यस्तो यो काम यसरी गरेको भए हुन्थ्यो होला टाइपको कुराहरू हुन्छ नि,
होइन, यसो छ, म त्यो बेलामा जस्तो चाहिँ अहिले पनि त्यस्तो नै छु कि त्यो भएको भएर यो भन्नुभन्दा पनि खै मलाई भन्ने होइन, यो यति चाहिँ भन्छु होला, एकदम राइट डिसिजन लिएछौ तिमीले लाइफमा चाहिँ भन्छु
हो।
फिल्म लाइनमा लागेर।
फिल्म लाइनमा लगाएर।
भने यो डिसिजन गर्ने, स्क्रिप्ट छान्ने हुन्छ नि तपाईँको, यो प्रोसेस चाहिँ कस्तो छ हुन्छ नि?
हजुर
राम्रो स्क्रिप्ट हात पार्नुहुन्छ होइन? अहिले परिवर्तनको मा पनि बवालै देखिएको छ, इन्सपेक्टर फाइट हानेको त्यस्तै बवाल देखिएको छ।
हजुर हजुर, यस्तो होला सायद, जस्तो मैले डेब्यु नै एकदमै राम्रो ब्यानरबाट गरेँ, अनि मेरो फेरि त्यस्तो सर्कलहरू पनि हुनु हुँदैन क्या, लिङ्कको मान्छेहरू सर्कलहरू भन्नु त्यस्तो केही पनि छैन। अनि त्यो डेब्यु नै एउटा राम्रो टिम एउटा राम्रो ब्यानरबाट गरेको भएर होला, त्यो पछाडि जति पनि स्क्रिप्टहरू आउँथ्यो अहिले पनि जसरी चाहिँ कामहरू आइरहेको हुन्छ एकदम फिल्टर भएर आइरहेको हुन्छ कि, त्यस्तो धेरै दिमाग घुमाउनु पनि पर्दैन, धेरै सोचिराख्नु पनि पर्दैन, हो के गर्ने होला कसो गर्ने होला भनेर त्यो अकस्मात पनि केही पनि हुँदैन। अनि आएको त्यो राम्रोहरूबाट चाहिँ चुज गरेर चाहिँ अनि काम गर्नलाई चाहिँ त्यस्तो गाह्रो नै हुँदैन खासमा मलाई चाहिँ।
अब सुशीलजीलाई चाहिँ अहिले हुन्छ नि कतिले धेरैले त त्यस्तो देखेको छैन, कतिले चाहिँ समीर भट्ट भर्सेस सुशील श्रेष्ठ भनिरहेको पनि देखिन्छ धेरै चाहिँ होइन, तर केही केहीले।
हजुर।
यसलाई चाहिँ कसरी लिनुभएको हुन्छ तपाईँले?
होइन, अडियन्सहरूले अब एक्सन फिल्मै हेरिरहनु भएकोले कम्पेयर गर्नुभयो होला सायद। जे होस् अब म मेरो लागि मात्र होइन कि समीरको लागि पनि खुसी हुन्छु भनौँ न। समीर पनि भर्खर एक वर्ष त भयो नि, एक डेढ वर्ष भयो। जे होस् समीरलाई पनि मन पराइदिनु भइरहेको छ अडियन्सले, एक्सन स्टारै भन्छ समीरलाई पनि, र साथसाथै मलाई पनि मन पराइदिनु भएको छ। यसलाई मैले एकदम पोजिटिभली लिन्छु र अडियन्सहरूलाई एकदमै होइन, अडियन्सहरूप्रति एकदमै थ्याङ्कफुल छु यसको लागि।
तर यसरी चाहिँ कम्पेयर चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
अब यस्तो मलाई लाग्छ यो हुँदैन जस्तो लाग्छ भनेर हो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने अब अडियन्सको हातमा छ, अडियन्सले अब कम्पेयरहरू गर्नु भइहाल्छ, त्यो हामीले अब भनेर हुने कुरा होइन होइन। उहाँहरूलाई त्यो त उहाँहरूको डिसिजन हो सबै। अब अडियन्सलाई त कहाँ चेन्ज गर्ने भनेर चेन्ज गर्न सकिन्छ, चेन्ज गर्नै सकिँदैन नि त, के हो होइन।
ओके, ठिक हो, ठिक ठिक।
तर के अरे सँगै आयो भने चाहिँ त्यो हुन्छ नि कम्पेयर चाहिँ अलिक घट्ला होइन?
त्यही हो, सँगै आएको भए चाहिँ कम्पेयर गर्न मिल्थ्यो जस्तो। सो ऊ नै हो, समीर समीर नै हो नि त। सो दुईजनाकै स्ट्रगलको जर्नी नै डिफ्रेन्ट छ। त्यो भएको भएर चाहिँ यस्तो यस्तो कुरालाई चाहिँ जस्तो उसले आफ्नो तरिका, उहाँले आफ्नो तरिकाबाट गरिराख्नु भएको छ, उहाँले आफ्नो तरिकाबाट गरिराख्नु भएको छ भने दुईजनालाई त्यसरी एउटै ठाउँमा राखेर कम्पेयर गर्न चाहिँ मिल्दैन। सो उहाँ उहाँको ठाउँमा राम्रो हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अडियन्स
तर अब अञ्जनाजीले एउटा काम गर्नुपर्ने भयो क्या,
सबैजना राम्रो हुनुहुन्छ, अञ्जना आफ्नो ठाउँमा
हजुर
एउटा जस्तै चक्लेटी स्टारहरू तपाईँसँग एकसाथ काम गरेर एउटा फिल्म बन्यो,
राम्री हुन्छ।
हजुर
अब एक्सन स्टारहरू अनि तपाईँ भएर एउटा फिल्म आउनु पऱ्यो कि त्यस पछाडि केही हुन्छ जस्तो छ।
हजुर। अब अरू त को कोलाई ल्याउने होला त? चक्लेटी स्टारहरू को को? ए पूजा सार्कीमा, पूजा सार्कीमा तिनजना हो त चक्लेटी हिरोहरू हाम्रो सिनियरहरू।
जस्ट पूजा सार्कीमा अब यता पनि तपाईँ भएपछि के हुन्छ कि सँगै?
हजुर होइन, म भएपछि भन्दा पनि सबैजना जस्तो एउटा प्रोजेक्ट त टिम वर्क हो नि त, सबैजनाको नै मेहनत त्यति नै छ। एकदम सबैभन्दा बढी मेहनत त जति पनि बिहाइन्ड the scene बसेर हामीलाई हेल्प गर्नुभयो जति पनि दाईहरू हुनुहुन्थ्यो, जस्तो टेक्निसियन दाईहरू, हाम्रो फाइट डिरेक्टरको टिम, स्पटको दाईहरू होइन, सो सबैजनाको नै एकदमै हामीभन्दा पनि बढी चाहिँ उहाँहरूले मेहनत गर्नुभएको छ, सबैजनाको नै पसिना बगेको छ होइन।
स्पटदेखि लिएर।
सो हामी चाहिँ एकदम आशावादी छौँ, परिवर्तनले चाहिँ केही न केही चाहिँ अडियन्सको पनि मन छुन्छ अनि इन्डस्ट्रीमा पनि केही न केही चेन्जेस ल्याउँछ भनेर।
अब अन्तिमतिर हाम्रो श्रीजीको कुरा गर्दा राम्रै हुन्छ होला।
हजुर हजुर।
अस्ति पनि हुन्छ नि तारिफ गरिराख्नु भएको थियो सुशीलजीले पनि, सबैले उहाँको तारिफ गरिराख्नु भएको थियो।
हजुर हजुर।
उहाँको काम गर्ने स्टाइल कस्तो रहेछ होइन, किन आउटपुट उहाँले गरेको कामहरू पछिल्लो समय बबालै देखिएको छ, कसरी हेर्नुहुन्छ सुशीलजी?
उहाँसँग त मेरो ह्याट्रिक भयो खासमा एज अ फाइट डिरेक्टर भनौँ न। अनि अब काम गर्दा गर्दा यति सजिलो भइसक्यो कि उहाँलाई पनि थाहा छ सुशीललाई के के गराउँदा ठिक हुन्छ र सुशीललाई कसरी काम गराउँदा ठिक हुन्छ भनेर उहाँ ट्युनिङ मिलिसक्यो अहिले। अनि उहाँको टिम भनौँ न, टिमसँग पनि हामी सँगै जस्तो पेमाजी, सुजन, बबी अनि धेरै हुनुहुन्छ। सो उहाँ सबै अब साथीभाइ नै भइसक्यो हामी एउटा, उहाँहरूको स्टन्ट टिम होइन, म, श्रीजी, हामी त एउटा दाजुभाइ जस्तो अब काम गर्दा पनि इजी, एकदमै रमाइलो रमाइलो गरी काम गर्ने, जे होस् एउटा राम्रो बन्डिङ पनि भइसक्यो।
फ्यामिली नै।
अनि मलाई पनि भित्रैबाट अब श्रीजीसँग काम गर्न चाहिँ एकदम सजिलो लाग्छ खासमा। अनि मैले केही भनिरहनु पर्दैन, अनि उहाँले पनि मलाई धेरै जसो केही भनिरहनु पर्दैन, अब इसारामै
आँखा आँखा।
आँखा आँखा।
कुरा बुझ्ने लगभग भइसक्यो। त्यसैले अब आउने दिनहरूमा पनि अवश्य पनि उहाँसँग नै काम गर्न पाउँदा त म अझै अझै धेरै नै खुसी हुन्छु।
अञ्जनाजीको फाइटको सिन पनि उहाँले त गर्नुभएको होला नि होइन?
हजुर अँ, श्री दाइले नै गर्नुभयो।
अब तपाईँले चाहिँ कस्तो पाउनुभयो?
दाइ एकदमै नै सजिलो, मैले त फर्स्ट टाइम काम गरेको हो नि त, भेटेको नै फर्स्ट टाइम हो दाइलाई। अनि श्री दाई मात्र नभएर पेमा जति पनि उहाँहरूको टिममै हुनुहुन्छ नि फाइटर दाईहरू, सबैजना नै कस्तो एकदम मजाको अनि एकदमै इजी के उहाँहरूसँग काम गर्नलाई। अब म त नयाँ हो अनि त्यही माथि त मैले फर्स्ट टाइम एक्सन गरिरहेको छु नि त, सो उहाँहरू चाहिँ कसरी हुन्छ चाहिँ सजिलो बनाइदिउँ, त्यो एक्टर जो एक्टरले चाहिँ काम गरिरहेको छ उसलाई चाहिँ सजिलो बनाइदिउँ भन्ने तरिकाले काम गर्नुहुँदो रहेछ क्या। अनि त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको, उहाँहरूको टिमको त्यो कुरा चाहिँ एकदमै राम्रो लागेको। अनि श्री दाई पनि अप्ठ्यारो नगरिकन कताबाट राम्रो देखिनु पर्यो तर सजिलो तरिकाबाट चाहिँ गराऊ है भनेर चाहिँ दाईको काम गर्ने तरिका रहेछ। अनि त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो भनौँ न श्री दाईको। अनि एकदमै नै मेहनती हुनुहुन्छ दाईहरू त, हो श्री दाईहरू।
अब अन्तिममा छौँ, डायलग भन्दा राम्रै सुनिन्छ होला कि सुशीलजीको त एकदम हेभीवाला डायलग एकदम सबले मन पराइराख्नु भएको।
हजुर। ए हुन्छ हुन्छ। अब माघ 9 गते परिवर्तन रिलिज हुँदैछ होइन।
हजुर,
अब परिवर्तनको ट्रेलर त युट्युबमा आइसक्यो, ट्रेलर टिजर। अब तपाईँहरूले हेर्नु भएको छैन भने एकचोटि हेरिदिनु होला। र ट्रेलरको डायलग चाहिँ कुन चाहिँ भन्ने,
दुईवटा अलिक बवाल छ, तरबारवाला डम्बरवाला।
त्यो अब त्यो फिल्ममा त आउँदैन अहिले, अब नर्मल्ली भनिदिन्छु। बाघको डमरुलाई जिस्काउनै हुँदैन, या त मारिदिनुपर्छ, तैँले घाइते बनाएर ठुलो भुल गरिस्।
दामी दामी। अञ्जनाजीको केही छ यसमा?
मेरो त म त अलिक कन्सियस हुन्छु जस्तो यस्तो कुराहरूमा, सो क्यामेराको अगाडि बाहेक चाहिँ त्यो डायलगहरू बोल्ने गर्ने म चाहिँ सक्दिनँ जस्तो, सो सरी त्यसको लागि चाहिँ।
हजुर,
त्यसको लागि ट्रेलर हेरिदिनु होला नि,
त्यसको लागि ट्रेलर
हेर्दिनँ होला।
फिल्म अनि माघ 9 गते।
हेरिदिनु होला गएर, फिल्म माघ 9 गते आउँदैछ। सो मेरो डायलग के छ भनेर थाहा पाउनुको लागि चाहिँ हाम्रो ट्रेलर चाहिँ हेरिदिनु होला सबैजनाले।
ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, thank you,
Thank you दाइ,
यो फिल्म बवाल होस्, धेरै धेरै
thank you,
thank you, thank you, thank you so
शुभकामना।
thank you so much, thank you.
much.
के खाने तपाईँलाई भन्नु?
हस्, thank you.
हस्, thank you दाइ, हस्।
हस्, thank you, thank you.